सम्पूर्णमा नमस्कार। यो हामी चाहिँ सुरुमा चाहिँ यो पाम्समा चाहिँ सम्पत्ति तथा उसमा गएर कार्यालयमा सम्पत्तिको म्यापिङ गरिसकेपछि अनि यसलाई चाहिँ हामी अब पुरानो सामानहरूले चाहिँ हामी मौजदातमा चाहिँ राख्न गइरहेको छ। त्यसको लागि चाहिँ अभिलेख प्रविष्टीमा जाने, त्यहाँ गइसकेपछि चाहिँ तपाईँको अन्य मौजदात प्रविष्टीमा जाने। जस्तै यो हामी 11 नम्बर क्लिनिकको चाहिँ गर्न गइरहेको छौँ। अन्य मौजदात प्रविष्टीमा जाने अनि अन्य मौजदात प्रविष्टीमा गएर औषधिको मौजदात भनेर जाने। त्यसमा चाहिँ प्राप्तिको स्रोत पुरानो मौजदात गर्ने, सुरुको प्राप्ति मिति चाहिँ 2082 4 महिना 2 गते। यो चाहिँ हामीले किन राखेको भनेपछि साउनदेखि चाहिँ नयाँ आर्थिक वर्ष सुरु हुने भएकाले यो चाहिँ नयाँ आर्थिक वर्षको राखेको। अनि तपाईँको सुरुको प्राप्ति नम्बर 1 राख्ने। अनि त्यसमा चाहिँ जस्तै हामी बिन वाइज प्रोडक्ट एभाइलेबल चाहिँ हाम्रो त्यो सामानहरू के कति छ भनेर देखाउँछ, तर बिचमा चाहिँ तपाईँको साउन भदौ असोजमा चाहिँ औषधि 3 महिनामा चाहिँ औषधि सकिएको हुन्छ। त्यो औषधि सकिएको चाहिँ हामीले त्यो सकिसकेको हुन्छ, त्यो औषधि सकिएको हुनाले हामीले चाहिँ बिचमा खर्च भएको औषधि चाहिँ सकिसकेको हुन्छ। त्यही भएर हामीले फिजिकल्ली काउन्ट गरेर हाम्रो चाहिँ कति रहेको छ त्यो चाहिँ राख्ने है। त्यो राखिसकेपछि जस्तै एमोक्सिसिलिन हामी 500 mg राख्छौँ, यसमा स्पेसिफिकेसनमा ड्यास दिने। अनि परिणाममा चाहिँ हामीसँग ल 1000 छ स्टक छ भने दर चाहिँ त्यो बिन वाइजमा देखाउँछ। त्यसमा चाहिँ तपाईँको दर रेट देखाएको हुन्छ, जस्तै प्रति क्याप्सुलको 1 रुपियाँ छ कि 2 रुपियाँ छ कि 3 रुपियाँ छ कि कति छ त्यो छ होइन। अब कुनैको नदेखाउन पनि सक्छ, यदि देखाएन भने 0 राखिदिने हामीले। अनि फेरि हामीले एड गर्ने, फेरि त्यसपछि तपाईँको अर्को औषधि राख्ने। जस्तै अब सेकेन्डमा एजिथ्रोमाइसिन राख्ने। अब जुन जुन छ त्यो हामीसँग लिस्टमा भएको औषधिहरू त्यो राख्ने। जस्तै एजिथ्रोमाइसिन हामीसँग जम्मा 500 मात्र छ भने यसको दर रेट चाहिँ तपाईँको एक ट्याब्लेटको 2 रुपियाँ छ भने चाहिँ यहाँ देखाउँछ। यसरी राख्ने भयो। त्यसपछि हामीले आइरन राख्छौँ। यसरी चाहिँ हामीसँग जुन जुन सामानहरू चाहिँ हामीसँग फिजिकल्ली काम गर्दाखेरि चाहिँ देखिन्छ त्यही त्यही सामानहरू चाहिँ हामीले राख्छौँ। त्यो पनि तपाईँको खर्च भएर जाने सामानहरू है। तर यसमा ड्यास राख्नु होला, ड्यास स्पेसिफिकेसनमा। अनि परिणाम चाहिँ हामीसँग आइरन चाहिँ 2000 छ भनेपछि 2000को दर रेट चाहिँ तपाईँको 1 रुपियाँ समथिङ अथवा 2 रुपियाँ कति होला त्यो बिन वाइज प्रोडक्ट एभाइलेबिलिटीमा दर रेट देखाउँछ। त्यो गरेर हामीले एड गर्दै जाने, यसरी एड गर्दै गर्दै जाने। एड गरिसकेपछि सेभ अल गर्ने, कहिलेकाहीँ बत्ती जान पनि सक्छ, फेरि बिचमै हराउँछ। त्यो भयो भने तपाईँको यहाँ पुरानो मौजदात प्रविष्टी भनेर आयो। त्यो पछि हामीले 3 डटमा क्लिक गर्ने, फेरि हामीले एड गर्दै जाने अरू पनि। यसरी एड गर्दै सेभ अल गर्दै एड गर्दै गयो भने जस्तै तपाईँको अब फेरि हामी ग्लिमेपिराइड 1 mg राख्छौँ, यसमा स्पेसिफिकेसन राख्छौँ। परिणाममा चाहिँ हामीसँग 500 छ भने यसरी दर चाहिँ थाहा छैन भने 0 गरिदिन्छौँ। यसरी नै गर्छौँ, फेरि सेभ अल गर्छौँ। हजुरले यो पुरै सामानहरू जम्मै इन्ट्री भइसकेपछि फेरि हामीलाई भन्नु होला। त्यसपछि यो फरवर्ड गरेर त्यहाँ हजुरको क्लिनिकको इन्चार्जले चाहिँ स्वीकृत गर्दा आउँछ। यसरी नै अहिले चाहिँ यो काम चाहिँ नगर्नु होला, त्यो चाहिँ तपाईँको क्लिनिकको इन्चार्जको नाम आउँछ त्यो क्लिनिकको। अनि उहाँले चाहिँ यो स्वीकृत भयो भनिसकेपछि यो स्वीकृत यो सामान इन्ट्री भइसकेर हामी फरवर्ड गर्छौँ। त्यसपछि हामी स्वीकृत गराउँछौँ, क्लिनिकको इन्चार्जबाटै स्वीकृत गराउँछौँ। अनि उहाँले भेरिफाइड भइसकेपछि बल्ल अनि अब अर्को प्रोसेसमा जान्छौँ। अर्को प्रोसेस भनेको हामी 403मा दाखिलामा जान्छौँ। यो दाखिलामा गएपछि औषधिको भनेर आउँछ। त्यसमा चाहिँ तपाईँको आर्थिक वर्ष 82 त्यसो भने हजुरले जुन त्यो आदेश नम्बर दिनुभएको छ त्यो आउँछ। त्यो राखिसकेपछि यहाँ क्लिक गर्छौँ हामी। यहाँ क्लिक गरिसकेपछि जस्तै तपाईँको औषधिको दाखिला भन्दाखेरि यहाँ हाम्रो यसमा गएर देखाउँछु, औषधिको दाखिला भने चाहिँ यहाँ प्रविष्टि भएको छ। यसरी गर्ने, त्यसरी तपाईँको 82 83 गयो, यहाँ त्यो प्रविष्टि भएको कुराहरू आउँछ। यहाँ आइसकेपछि यहाँ सबै सामान देखाउँछ। यो देखाइसकेपछि हामी फेरि यसलाई सेभ अल गरिसकेपछि अनि बल्ल हामीले चाहिँ यसमा चाहिँ ब्याज नम्बर, एक्सपायरी डेट, अनि बनेको मिति, अनि एक्सपायरी डेट सबै राखेर इन्ट्री भइसकेपछि बल्ल हाम्रो सिस्टममा दाखिला हुन्छ। अनि बल्ल हामी चाहिँ पछि घटाउन सक्छौँ है। यो भयो तपाईँको अन्य मौजदात प्रविष्टि गरेर उ गर्ने है। अब अर्को भनेको हजुरहरूले जान्नुपर्ने एकदमै इम्पोर्टेन्ट भनेको माग फारम गर्ने छ है। अब माग फारम गर्नलाई चाहिँ हामीले त्यो लिस्टहरू चाहिँ हजुरलाई ग्रुपमा राखिदिएको छ। त्यो गर्दाखेरि हामीले चाहिँ हजुरहरूले केमा जाने भनेपछि संस्थागत माग फारममा जाने। संस्थागत माग फारममा गइसकेपछि यहाँ चाहिँ तपाईँको प्रयोजनमा रेगुलर राखिदिने, माग गरिएको संस्थामा चाहिँ तपाईँको 8 स्थानीय तह राख्ने, माग गरिएको जिल्लामा चाहिँ तपाईँको 35 गर्नुभयो भने काठमाडौँ आउँछ, 35 नम्बर दिनुभयो भने काठमाडौँ महानगरपालिका, माग गरेको स्टोर काठमाडौँ महानगर जिल्लामा। अनि यसमा चाहिँ तपाईँको यो माग गरेको उसमा चाहिँ ठ्याक्कै मिल्नुपर्छ है, यो कोड नम्बरहरू। कोड नमिल्यो भने हाम्रोमा चाहिँ यहाँ देखाउँदैन। जस्तै यो ग्लिमेप्राइडको चाहिँ तपाईँको 61 611, यहाँ तपाईँको हाम्रो यो पाम्सबाट यो मैले हजुरहरूलाई पठाइरहेको छु लिस्टहरू हामीसँग के के छ भनेर सामानहरू हो, त्यही लिस्ट अनुसार चाहिँ तपाईँको यहाँ हामीले पाम्स ग्रुपमा चाहिँ पठाइरहेको छौँ। यो लिस्ट छ। जस्तै तपाईँको हामीले फर इक्जाम्पलको लागि हामीलाई एडेसिभ टेप चाहियो भने एडेसिभ टेपको तपाईँको यो कोड नम्बर चाहिँ तपाईँको यो हुन्छ है। ठ्याक्कै यो कोड नम्बर चाहिँ यो हजुरहरूले प्रिन्ट गरेर राख्नुभयो होला, ठ्याक्कै मिल्छ। जस्तै त्यहाँ आउन त तपाईँको अरू पनि आउँछ, त्यो चाहिँ हाम्रो मौतादमा भएको हुँदैन। जस्तै यहाँ 61 611, जस्तै तपाईँको एडिसिभ टेपको 61 611 23 0 29 65, 23 0 23 0 29 65। जस्तै यो तपाईँको देखाएन, यो देखाएन भनेको के भनेपछि यो हजुरहरूको सिस्टममा म्याप भएको रहन्छ है। अब त्यो म्याप भएको रहन्छ भने ठ्याक्कै यहाँनिर हामीले म्याप गर्ने है त, यहाँनिर चाहिँ फेरि म्याप गर्ने हामीले। म्याप गर्नलाई चाहिँ तपाईँको फेरि यो सिस्टममा माग गर्दाखेरि यहाँ देखाएन। अब यो देखाएन भने तपाईँको फेरि अर्को पेज चाहिँ खोल्नु होला है। यसरी नै अर्को पेज तपाईँको यहाँनिर चाहिँ तपाईँको यो ठ्याक्कै खुल्यो, यो अर्को पेज भयो। यो चाहिँ प्रणाली व्यवस्थापनमा जाने अनि सम्पत्ति जाने, सम्पत्तिको म्यापिङ। अब यो तपाईँको ठ्याक्कै हामीले जुन माग गर्न खोजिरहेको थियौँ यो प्रयोजन रेगुलर आयो, 8 स्थानीय माग गरेको जिल्ला हजुरले 35 क्लिक गर्नुभयो भने काठमाडौँ आउँछ, माग गरेको काठमाडौँ महानगरपालिका PLMS। अनि तपाईँको जस्तै हामीले के माग्न खोजिरहेको थियौँ, एडिसिभ टेप माग्न खोजिरहेको थियौँ भने एडिसिभ टेप यो कोडको चाहिँ त्यहाँ म्याप भएको रहन्छ है। लास्टमा चाहिँ 965 छ। त्यो भयो भने तपाईँले अब यहाँ एडिसिभ टेप भनेर सर्च गर्नु पऱ्यो। त्यो सर्च गरेपछि तपाईँको यहाँ विभिन्न थरी आउँछ। यसमा आउँदाखेरि तपाईँको लास्टमा यो 965 भने हामीले चाहिँ अर्को म्याप भएको रहेछ। सिस्टममा राख्दाखेरि विभिन्न थरी हुन्छ, तपाईँको स्टेट स्टोर अनुसार चाहिँ नामहरू यो कोडहरू चाहिँ फरक हुनसक्छ। अब हामीले माग गर्दाखेरि यो 65 वाला रहेछ क्या, 61 वाला हाम्रो त्यो सिस्टममा भएको चाहिँ यो रहेछ। अब यसलाई म्याप गर्नु पऱ्यो हामीले चाहिँ, के हो त्यहाँ देखाएन भने अब हामीले यसरी म्याप गऱ्यो भने अब बल्ल तपाईँको यहाँ देखाउँछ है। अब एडिसिभ टेप भनेर यो 65 वाला अझै आएको छैन है, अझै आउँदाखेरि अब आउँछ फेरि, अझै गऱ्यो भने तपाईँको आउँछ है। 65को तपाईँको स्थानीय तह माग गरेको जिल्ला तपाईँको 35 राख्नु होला। यसमा चाहिँ माग गरेको काठमाडौँ महानगरपालिका एलएमएस। अनि यसमा चाहिँ तपाईँको यो चाहिँ ठ्याक्कै यसरी यो यसरी कपी गरेर यसमा ल्याएर तपाईँको नदेखाएको वाला चाहिँ यो राख्यो भने यो ठ्याक्कै आयो। अनि यो आयो भने अनि हाम्रो सिस्टममा पनि यो ठ्याक्कै देखाउँछ। तपाईँको एडिसिभ टेपमा परिणाम चाहिँ हजुरलाई हामीले कति माग्नु पऱ्यो भने चाहिँ 5वटा माग्नु पऱ्यो भने अनि यहाँ प्लस गरिदिने। यो प्लस गरिसकेपछि अब अरू पनि सामान के माग्नु पर्ने छ, जस्तै बालभिटा माग्नुपर्छ भने चाहिँ, बालभिटा माग्नुपर्छ भने चाहिँ यो बालभिटा ठ्याक्कै बालभिटा पनि तपाईँको यो हामीले पठाइदिएको छ, यो ठ्याक्कै कोड मिल्नुपर्छ है। यसमा यो लिस्ट छ, यो ठ्याक्कै यो कोड तपाईँको यो सङ्केत नम्बर छ नि, यो सम्पत्तिको कोड यो ठ्याक्कै मिल्नुपर्छ। यो मिलेपछि त्यहाँ देखाउँछ तपाईँको थुप्रो आइटम देखाउँछ, तर यो नमिलेपछि त यहाँ हाम्रो सिस्टमबाट पनि तपाईँहरूलाई चाहिँ पठाउनु मिल्दैन क्या सामान। अनि त्यही भएर यो 37 छ भने यसको पनि तपाईँको हामीले हेर्छौँ है त बालभिटाको पनि। अनि यहाँ आउँछ बालभिटा भनेर आउँछ तपाईँको बालभिटा होइन। यो लिस्ट छ। अरू पनि ल्याबको आइटमहरू अझै पठाउनु बाँकी छ। हो, यो चाहिँ लास्टमा चाहिँ 2037 रहेछ है। अब यहाँ हेरौँ है, 2037 यो चाहिँ ठ्याक्कै मिल्यो। अब यो मिलिसकेपछि क्यास गरिदिने। अब परिणाममा चाहिँ हामी चाहिँ एक बट्टामा 1200 हुन्छ, 1200 माग्यौँ भनेपछि यस्तो गर्ने।
यसलाई चाहिँ तपाईँको सेभ अल गरिदिने। सेभ अल गरिसकेपछि तपाईँको यहाँ यसरी फरवर्ड गरिदिने ठ्याक्कै। अनि यो स्वीकृतकर्ता आउँछ, स्वीकृतकर्तामा चाहिँ यो औषधिहरूको चाहिँ नलिमा नामले गर्नुहुन्छ भने यो चाहिँ तपाईँको के को लागि हामीलाई चाहिएको भन्यो भने तपाईँको आफ्नो क्लिनिकको ठ्याक्कै यसरी यसरी कपी गर्ने है। यसरी तपाईँको ठ्याक्कै कपी गर्नुभयो भने यसरी फरवर्ड गरिदिने। अनि स्वीकृतकर्ता शाखा चाहिँ जनस्वास्थ्य महाशाखा, अनि यसमा चाहिँ नलिमा अनि संक्षिप्त बेहोरा यसो गर्नु। अनि ठ्याक्कै फरवर्ड गर्नुभयो भने त्यहाँ जान्छ। त्यहाँ गइसकेपछि यहाँ तपाईँको चाहिँ कुन कुनमा जान्छ भन्ने कुराहरू त्यस्तो हुन्छ है। हस्, धन्यवाद। यो गइसकेपछि तपाईँको यहाँ चाहिँ अवस्थामा चाहिँ स्वीकृत भएको भन्ने आइसकेपछि अनि बल्ल चाहिँ औषध लिन आउने है।